हुँदाखेरिको घर र होइन बुहारी हुँदाखेरिको घर सबै कुरो ठ्याक ठाउँमा सफा सुग्घर होइन, खुसी लागेको थियो क्या। मैले बुवालाई फोन गरेर चाहिँ शनिबार भाइको बुहारीलाई पठाइदिनु, खाना खाँदै पठाइदिनु भनेर भन्नुभयो।
सुरुमा त मलाई नै फोन गर्नु होइन, मलाई नै फोन गर्नु, किनभने यो यस्तो घाममा होइन,
अनि सुरुमा कवितालाई पनि
हजुर हजुर।
बिच धुपमा झन्डै आधी घन्टा उभिएछ।
जुन बिहे गरेको 15-20 दिनको बसाइमा उसको उयोप्रति अलिकति पनि हामीले शङ्का गर्ने ठाउँै दिएको थिएन क्या। मतलब एकदम उनीहरू हाँसी खुसी, उनीहरूलाई नभेटिकन उनीहरूसँग प्रत्यक्ष बयान नलिकन केही पनि थाहा हुँदैन होइन। कुखुराको मासु ल्याएर मजाले बनाएर अचार सचार अब जस उसको नाममा हामीले नै खायौँ, अब के गर्नु, उसको भाग
बनाएर चाहिँ कराएको है।
भाइ के अरे सालो र सालोको बुहारीको भाग पनि हामीले नै खायौँ, अब के गर्ने होइन।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई हाम्रो विभिन्न अनलाइन मिडियाहरूमा। दर्शकवृन्द, केही दिन अगाडि तपाईँहरूमाझ एउटा भिडियो भन्दा पनि धेरैवटा भिडियो सार्वजनिक गरेका छौँ कि चिरञ्जीवी रम्तेल र उहाँको श्रीमती सरस्वती वर्मा शाखा रम्तेल हराएको विषयमा र उहाँहरूको दुवै पक्षको परिवारले खोजिरहेको भिडियो पनि तपाईँहरूमाझ सार्वजनिक गरेका थियौँ। सँगसँगै महिला सञ्जालको केही दिदीहरूले पनि उहाँहरूको खोजी कार्य गरिरहेको जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, यति बेला हामी इटहरीमा छौँ, जहाँ चाहिँ चिरञ्जीवी रम्तेल र सरस्वती वर्मा शाखा रम्तेल खाना खानको लागि बोलाउनु भएको थियो दिदी भेनाले भनेर चाहिँ जुन मिडियामा अरू कुरा आइसकेपछि यति बेला हामी चिरञ्जीवी भाइको दिदी अनि भेनासँग जोडेका छौँ र यहीँ खाना खान आउँदाखेरि चाहिँ चिरञ्जीवी भाइलाई केही समय 10 मिनट चाहिँ पर्खिनु है भनेर चिरञ्जीवी भाइलाई बाटैमा छोडेर सरस्वती वर्मा शाक्य हराएको थियो। आज हराएको पनि करिबन हप्ता दिन नागिसकेको छ। दर्शकवृन्द, उहाँको खोजी कार्य तीव्र गतिमा भइरहेको छ। कहाँ छ के छ भनेर उहाँको आफ्नो आफन्तले अनुरोध पनि गरिरहेको छन्, फोन गर्नु, सम्पर्क गर्नु, घरमा आइदिनु भनेर। र यति बेला दिदी भेनासँग जोडेका छौँ। चिरञ्जीवी भाइको आफ्नो बुहारी विवाह गरेको 20 दिनमै हराइसक्दाखेरि, 20 दिनमै हराउँदा उहाँहरू पनि एकदमै आपतमा हुनुहुन्छ, उहाँहरू आपत्ति जनाइराख्नु भएको छ, उहाँहरू केही चिन्तामा हुनुहुन्छ र उहाँसँग पनि उहाँहरू दुवैजनासँग हामी केही कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
वास्तवमा चिरञ्जीवी भाइ हजुरको चाहिँ सालो होइन, जुन चाहिँ बुहारी र भाइलाई चाहिँ खाना खानु बोलाउनु भएको थियो, बुहारी बाटैबाट हरायो होइन, हजुरहरूले बोलाउनु भएको थियो।
हजुर हजुर।
हजुरले कतिखेर सुन्नुभयो कि बुहारी हराइसकेको कुरा?
बुहारी हराएको कुरा के हो, चिरञ्जीवीले यसरी यसरी फोन गर्यो हामीलाई सबभन्दा पहिले, दिदीको मोबाइलमा फोन गरेको थियो।
हजुर हजुर हजुर
अनि यसरी यसरी मलाई बाटोमा गएर कहाँ हिँड्यो, यसलाई फोन गरेर गाली गरिदिनु कराइदिनु भन्दै उसले फोन गर्यो दिदीलाई।
हजुर हजुर
अनि मैले भने, मैले चाहिँ के सोचेँ भने उसले फोन गर्यो नि, अनि फोन गरेर भन्दाखेरि अब कहीँ फलफुल किन्न भनेर गएको, यसो गएको, आउँदै आएन, मैले फोनमा कराइदिएको, अहिले मोबाइल नै फोनै उठाउँदैन भन्ने जस्तो कुरो गरेँ क्या।
हजुर ए हजुर
अनि मैले चिरञ्जीवीलाई भने कुल हो, मैले चाहिँ के सोचेँ भने उसले अब त्यहाँ आयो एकछिन आएन होला, अब फोनमा के गाली गरिदियो कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर ए हजुर
उसको त्यो झनक्क झन्का बानी थियो नि त, अनि तैँले तिमीले गाली गरिदियो कि क्या हो, त्यही भएर चाहिँ मोबाइल स्विच अफ भएको होला भनेर भने।
हजुर हजुर
अनि उसलाई मैले फोन गरेर भने तिमी यहाँ आऊ, अहिले स्विच के अरे मोबाइल खोलेपछि बरु फेरि कहाँ छ लिन जानु, अहिले तिमीले के गाली गरिदियो, के नराम्रो शब्द बोलिदियो कि क्या हो, उसले मोबाइल स्विच अफ गर्यो, तिमी आऊ न त भनेर भन्यो।
हजुर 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 हजुर
उसलाई मैले यहाँ बोलाएँ।
हजुर
अनि यहाँ बोलाएर भोक लागिरहेछ भनेर आउने बित्तिकै होइन, त्यसो भए तिमी खाना खाँदै गर भनेर भन्यो।
ए हजुर हजुर
अनि खाना खाएर पनि यता र उता अब टेन्सनमा छ बिचरा, एकदम टेन्सनमा छ क्या।
टेन्सनमा छ, हो हजुर
अनि मैले भने कुल हो, एकदम टेन्सन नल्याऊ, तिमीले के गाली गर्दा नराम्रो शब्द बोल्दै होला, उसलाई अब रिस उठ्यो, मोबाइल स्विच अफ गर्यो, अनि त्यही भएर एकछिनमा खोलिहाल्छ त। अनि त्यो खोलेपछि अनि यहाँ छु भन्छ, लिन जानु भनेर मैले भने एकदम सिम्पल तरिकाले। मैले चाहिँ त्यही सोचिरहेको थिएँ, किनभने उसको बिहे गरेर हामी जब बिहे भयो, बिहे पछाडि पनि हामी घरमा बुवाले खाना खान बोलाउनु भएको थियो, नयाँ बुहारीसँग मजाले चिन्छ, त्यतिखेर त बिहेमा माहौलमा अब को आफ्नो को आफन्त केही थाहा हुँदैन नि त। अनि त्यस पछाडि पनि बिहे पछाडि हामीलाई खाना खान बोलाउनु भएको थियो शनिबारको दिन, एक दिन 18 गते, त्योभन्दा एक दिन एक हप्ता अगाडि होला है सायद, एक हप्ता, ए एक हप्ता, योभन्दा अघिल्लो शनिबार चाहिँ हामीलाई उहाँ धरानमा खाना खान बोलाएको थियो क्या।
ठिक्क ठिक्कै एक हप्ता अगाडि शनिबार नै भएछ।
ए हजुर
अनि बुहारीको हातको खाना खानु, नयाँ बुहारीको हातको भनेर खाना खान भनेर बोलाउनु भएको थियो।
हजुर
जब हामी त्यहाँ खाना खान गयौँ, त्यहाँको अब जुन पहिले हामी अब आमा नहुँदाखेरिको घर र होइन बुहारी हुँदाखेरिको घर सबै कुरो ठ्याक ठ्याक ठाउँमा सफा सुग्घर होइन, खुसी लागेको थियो क्या। त्यस पछाडि चाहिँ अब बल्ल ससुराली पनि उज्यालो भयो, राम्रो हुने भयो भनेर। अनि हामीले त्यही अनुसार उनीहरूलाई पनि ल राम्रो छ बिहे गरेर अब राम्रोसँग गर्नु भनेर हामीले त्यसरी नै उनीहरूसँग मजाले उ गरेर खानपिन भयो। हामी अनि आयौँ।
भन्नु हजुर
अनि हामी बुढाबुढी गफ गर्दै गर्दाखेरि अब बल्ल ससुराली जाने बाटो खुल्यो, अब त एकजना त्यहाँ कोही उयो हुने भयो, अब जाँदाखेरि चाहिँ रमाइलो हुन्छ भन्ने खालको त्यसरी सल्लाह गर्दै आयौँ क्या।
हजुर।
त्यस पछाडि एक दुई दिन पछाडि अब अनि हामीले पनि उसले हाम्रो उसको पनि खुट्टा त्यसरी भएर बसिरहेको थियो, त्यो पछाडि खुट्टा उसको त्यसो भएको, उता गएर आयौँ। त्यसको अफिस जाँदाखेरि आइतबार कुरा होइन, आइतबार सोमबार उसको खुट्टा यस्तो भएको, अनि खुट्टा क्र्याक भएर ऊ पनि बसिरहेको थियो।
सोमबार।
अनि भाइहरूलाई शनिबार चाहिँ खाना खान बोलाउनु पर्ला हौ भन्ने हाम्रो शुक्रबार कुरा भयो क्या, बोलाउन त भन्नु भने। अनि शुक्रबार चाहिँ हामीले अनि उसको भाइ बुहारीलाई बोलाउने कुरो भएपछि अन्तदेखि शनिबार बोलाऊ, शनिबार सबैजना छुट्टी पनि हुन्छ, सबैजनाको भेला भेट पनि हुन्छ, चिनजान पनि हुन्छ भनेर अनि शनिबार बोलाउने निर्णय भयो। अनि उसले बुवालाई फोन गरेर चाहिँ शनिबार भाइ बुहारीलाई पठाइदिनु, खाना खाँदै पठाइदिनु भनेर भन्नुभयो। अनि बिहान त्यही अनुसार हामी अब हाम्रो चाहिँ यहाँ घरमा प्रायः 9 बजे खाना पाकिसकेको हुन्छ। ऊ 10 बजे के अरे ऊ अफिस जाने, 9 बजे खाना खाएर अफिस जाने, नानीहरू स्कुल जाने भन्दाखेरि हाम्रो सबै प्रायः 9 बजे खानापिना सबै प्रायः बनिसकेको हुन्छ। अनि हजुरबा हुनुहुन्छ, हजुरबालाई ठ्याक्क एकदम आर्मी टाइममा खाना चाहिन्छ। उहाँको 10 बजेपछि चाहिँ यताउति घडी सुई यताउति पनि हुँदैन क्या। अनि प्रायः हाम्रो खानाहरू 9 बजी भइसकेको हुन्छ। ऊ 9:15मा खानासाना खाएर अफिस निस्किसकेको हुन्छ। 9:30मा फुच्चेलाई स्कुल खानासाना खुवाएर स्कुल पुऱ्याउने भयो, हाम्रो त्यस्तो उयो छ क्या। अनि त्यसरी त्यसरी ऊ आएर चिरञ्जीवी जब आएर ऊ टेन्सनमा थियो, अनि मैले भने टेन्सन नल्याऊ, अब खानासाना खाएर एकछिन बस्दै गर, मोबाइल स्विच अन हुन्छ, अनि त्यहाँदेखि पछाडि फोन गर्नु कहाँ छ लिनु जानु। किनभने उसले देखेको थिएन क्या, त्यो जुन सरस्वतीले चाहिँ हाम्रो घर देखेको थिएन, ऊ फर्स्टचोटि आउँदै थियो हाम्रो घरमा। अब हाम्रो घरमा आएपछि चाहिँ हाम्रो बुढो हजुरबा 84 वर्षको हजुरबा हुनुहुन्छ, उहाँले पनि देख्नुभएको थिएन, बिहामा जानु पाएन भएन, बुहारी कस्तो छ देख्नु भएको थिएन। अनि यहाँ आएपछि यसो सबै चिनजान हुन्छ,
भनेपछि बाटैबाट हराएपछि होइन पाउनु जस्तो कि म अब यता सिस्टरलाई सोधेँ, अब चिरञ्जीवी भाइको दिदी पनि हुनुहुन्छ हजुर होइन, पहिलोचोटि बुहारीलाई चाहिँ खाना खान बोलाउनु भएको थियो होइन?
त्यो देख्ने मौकै पाउनु भएन क्या, फोटोमा मात्रै।
हजुर, पहिलोचोटि।
जस्तै कि सुरुमा बुहारीसँग विवाह भइसकेपछि के कुराहरू भएको थियो हजुरको?
त्यो बिहेमै अब बिहे भयो होइन, बिहेको भोलिपल्ट पनि त्यस्तो अब बिहेकै रमझम यता पाहुनाले आउने जाने स्वागत सत्कार भयो, त्यस्तो कुरा कार्यक्रम हुन्छ होइन। अब म चाहिँ बुढो हजुरबा भएकोले चाहिँ म बेलुका यतै आउँथेँ बिहेको कार्यक्रम सकाए पछाडि। अनि त्यस पछाडि हाम्रो भेटै भएको थिएन। भेट भएको भनेको शनिबार जुन बुवाले खाना खान बोलाउनु भयो त्यो दिन धरानमा भेट भएको थियो। त्यसपछि म अफिस जाने क्रममा यस्तो भयो, म कहीँ हिँड्नै पाइनँ। त्यसपछि हाम्रो त्यस्तो कुरै भएको थिएन। फोनमा चाहिँ कहिले कुरा भइरहेको थियो होइन, के छ नानी खबर, बुहारी ठिकै छ भन्दा ठिकै छ भनेर भन्थेँ, त्यति हो।
हजुर।
त्यस्तो नराम्रो केही पनि भएको थिएन।
जस्तै कि सुरुबाट धरानबाट आउँदै गर्दा बाटोमा तपाईँहरूसँग फोन सम्पर्क हुँदै आयो होला होइन, भाइसँग कि भएन?
थिएन। थिएन। मैले बुवा सुरुमा चेन्जीलाई फोन गरेँ, यसरी यसरी आज शनिबार पनि आऊ खाना खान भनेर। अनि बुवालाई पनि सल्लाह गरेँ, पठाइदिनु नि त आज खाना पनि पाकिसकेको छ, बुवालाई सल्लाह गर्नु नि पठाइदिनु भनेर भनेको थिएँ। हुन्छ म बुवालाई सल्लाह गर्छु नि पठाइदिन्छु भन्नुभयो बुवाले पनि सल्लाह गरेर जाऊ न त भनेर भन्नुभएको थियो। त्यस्तो बिचमा ऊ धरानदेखि यता इटहरीसम्म आउँदाखेरि त्यस्तो केही पनि कन्ट्याक्ट त्यस्तो केही पनि भएको थिएन।
पछिल्लो त्यतिखेर चाहिँ जुन चाहिँ चिरञ्जीवी भाइ अब हजुरको बुहारी हराइसकेपछि सुरुमा हजुरलाई नै कल गरे कि भाइले अरू कसैलाई कल गरेको रहेछ?
सुरुमा त मलाई नै फोन गर्यो होइन, मलाई नै फोन गर्यो, किनभने ऊ यस्तो घाममा होइन, त्यो
सुरुमा कवितालाई पनि
हजुर हजुर
बिच चोकमा झन्डै आधी घन्टा उभिएछ।
हजुर
अनि यस्तो अलि अब एकपल्ट चेन्जीले फोन गरेछ बुहारीलाई, म खाजा के चिया खाँदैछु भनेछिन्, म
हजुर हजुर हजुर
चिया नास्ता खाँदैछु भनेर
आइहालेँ, म
हजुर
आइहाल्यो।
चिया खाँदैछु बस्दै गर्नु भनेछ।
हजुर
फेरि 15-20 मिनट वेट गरेछ यस्तो घाममा।
हजुर।
अनि फेरि मोबाइल ट्राई गर्दाखेरि चाहिँ फोनै लागिरहेको थिएन अरे। अनि फेरि कतिपल्ट ट्राई गरेर फोनै लागेन। अनि पछि मलाई फोन गर्यो भाइले, भाइ दिदी हेर्नु न यसको त फोनै लाग्दैन, तपाईँ ट्राई गर्नु न भनेर भन्छ। मैले पनि फोन ट्राई गर्दा फोनै लागिरहेको थिएन। अन्त के गर्नु, आइज नि त कहीँ होला किनमेल गर्दै होला, आइज खाना खाइज खाना खान, अनि अब पछि फोन गऱ्यो भने जानु। मैले नर्मल यस्तै सोचिरहेको थिएँ, भरे त अनि 1 घन्टा बितिसक्छ, 2 घन्टा बितिसक्छ त्यस्तो।
हामीले त बेलुकी दिउँसो 2 बजेसम्म पनि नि आउँछ नै भन्ने लागिरहेको थियो क्या हामीलाई चाहिँ नि।
हो।
आउँछ नै
दुई दिन बजिसक्दाखेरि पनि काहीँ मलाई चाहिँ पक्का के लागेको थियो भने यसले के गाली, त्यो घाममा उभिएको यसले के गाली गरिदियो, अब रिसाएर मोबाइल स्विच अफ गर्यो, 2-3 बजीसम्म आउँछ नै भनिरहेको थिएँ। अनि उहाँ जब 2 दिन भइसकेपछि पनि अनि नआउँदाखेरि चाहिँ उहाँहरूले अब उता घर पक्षलाई फोन गर्नुभयो होइन, बोलाउनु भयो। अनि हुलिया दिने के भन्ने कुरो गर्नुभयो, आउँछ होला हौ, पर्छ पर्दैन त्यस्तो हुलिया दिने गरी भएको होइन जस्तो लाग्छ मलाई चाहिँ भनेर मैले पनि त्यतिखेरसम्म मैले भनिरहेको छु क्या।
होइन।
अनि अब बेलुकासम्म चाहिँ नआएको हुँदाखेरि चाहिँ एउटा हुलिया चाहिँ दिइराखौँ न त, के फरक पर्छ, आयो भने आइहाल्यो त भन्ने खालको हिसाबले चाहिँ अनि के अरे उता बहिनीको घरको पक्षको अनि बुवाहरूले मिलेर चाहिँ अनि त्यहाँ हुलिया दिनुभयो, त्यहाँ यसरी यसरी यो मान्छे हराएको भनेर हुलिया दिनुभयो। मलाई बेलुकासम्म, बेलुका साँझ हुन्जेलसम्म पनि यहाँ नभए म घरमा चाहिँ पुग्छ भन्ने मलाई मेरो मनले चाहिँ भनिरहेको थिएँ क्या।
हामीले पनि त्यस्तै सोचिरहेको थियौँ। बेलुका 2 बजीसम्म त्यस्तो के लागेको थिएन, दुईजना बिच केही डिस्कस भयो होला, कहीँ बसेको थिइनँ होला कि दिदीको घरमा गइन् कि, यता फोन गर्छु उता फोन गर्छु फोनै लाग्दैन थियो कि। फेरि कति ट्राई गरेँ गरेँ म शनिबार उसको फोन डिटेल्सहरू हेर्नु होइन, कति मेरो नम्बरबाट फोन गएको छ कि 4-5 बजीसम्म, जब 6 बजो 7 6 बजी बेलुका बेलुका हुन थालेपछि चाहिँ यिनीहरू के प्लानिङले हिँडेको होला जस्तो लाग्यो त्यस पछाडि चाहिँ।
त्यस पछाडि चाहिँ
हजुर,
त्यस
शङ्का भयो होइन?
शङ्का भयो त्यसपछि।
पछाडि तपाईँको विभिन्न कुराहरू आउन थाले। अब यो तपाईँको जब साँझ पर्दै गयो होइन, छिप्पिँदै गएपछि अब राम्रा नराम्रा कुराहरू आउन थाले। कोहीले त्यो बहिनीले के गर्दा काम गरेको अरे, अनि त्यो दिप मङ्गलादेवी भन्नेकोमा काम गरेको अरे, त्यसरी काम गर्दाखेरि के अरे उसको दिप मङ्गलादेवीको बुढीले चाहिँ तिनीहरूको कोही त्यस्तो रिलेसन भएर थाहा पाएर निकाल्दै गरे, विभिन्न कुराहरू त्यस पछाडि आउन थाल्यो होइन। त्यस पछि चाहिँ हामीलाई साँच्चै हो कि क्या हो भन्ने लाग्यो क्या। त्यस पछाडि चाहिँ विभिन्न ठाउँबाट विभिन्न कुराहरू निस्किन थाल्यो नि त। अब हराएपछि सबैतिर हल्ला भयो आफ्ना आफन्तहरूकोमा। अनि त्यस पछाडि चाहिँ यी कुराहरू बिस्तारै बिस्तारै आउन थाल्यो। त्यस पछाडि चाहिँ हामीलाई चाहिँ साँच्चै नै हो कि क्या हो, गएकै हो कि क्या हो जस्तो लाग्यो। त्यस पछाडि चाहिँ हाम्रो चिरञ्जीवीलाई छोडेर गएकै हो कि क्या हो, तर जाने जस्तो त्यस्तो केही कुरो काम मतलब यो जुन बिहे गरेको 15-20 दिनको बसाइमा उसको उयोप्रति अलिकति पनि हामीले शङ्का गर्ने ठाउँै दिएको थिएन क्या। मतलब एकदम उनीहरू हाँसी खुसी। अनि तपाईँको हामीले बिहेमा जस्तो बिहेमा टिका लगाएर हामीले त्यो अरूले अब दक्षिणा दिए के गरे होइन, अनि मैले चाहिँ तिमीहरूलाई ल मेरो तर्फबाट पोखराको ट्रिप तिमीहरूलाई एक हप्ताको ट्रिप मैले बुक पनि गराइदिएको थिएँ क्या, होटलहरू सबै बुक गराइदिएको थिएँ।
ए, पोखराको ट्रिप पनि दिनुभएको थियो तपाईँले?
पोखराको ट्रिप तिमीहरूलाई मेरो तर्फबाट भनेको थिएँ। अब बुवाहरूले चाहिँ त्यतिखेर एकदम पानी वर्षा भइरहेको कारणले गर्दाखेरि बाटोमा यो पहिरो सहिरो गइरहेको थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नपठाउने, यतिखेर यस्तो छ, अलिक यो बर्खाहरू रोकियोस् अनि म पठाउँला भन्नुभयो। ठिकै छ, तिमीहरू जहिले जान्छौ होइन, तिमीहरूको ट्रिप छँदैछ। मैले त्यो होटल तपाईँको समथिङ के होटलमा मैले बुकसुक सबै थोक गरिदिइसकेको थिएँ क्या तपाईँको उनीहरूको लागि। अनि त्यो बर्खाको कारणले चाहिँ त्यतिखेर तिनीहरू जान हुँदैन। मैले उताबाट के अरे माइतबाट फर्किने बित्तिकै उनीहरूलाई त्यो होटल एक हप्ताको पोखराको ट्रिप सबै बुकसुक गरेर अनि तिमीहरू जहिले जाने मलाई भन, म बसको टिकटहरू सबै बनाइदिन्छु, अनि जाऊ घुमेर आऊ, तिमीहरू नयाँ जोडी यतिखेर घुम्न पनि पाउँछौ। पछि अब बच्चा बच्ची भएपछि त यस्तै हामीले त घुम्न पाइँदैन, तिमीहरू त्यस्तै त हो नि भनेर मैले तिनीहरूलाई त्यो पनि गरिदिएको थिएँ क्या। अनि त्यो पोखराको ट्रिपले दुवैजना खुसी भएको थियो तिनीहरू। अनि तर त्यो अब जानै नपाई अब यस्तो भइदियो।
यस्तो भइदियो होइन। जस्तै खानाको लागि बोलाउनु भएको थियो, त्यही समय चाहिँ हजुरले शनिबारको दिन पार्नु भएको थियो होइन?
हजुर, शनिबार मेरो पनि अफिस छुट्टी हुने, अनि अरू के एउटा भान्जा बस्नुहुन्छ हाम्रो, अनि भान्जी पनि हुनुहुन्छ, भाइ भनौँ न इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, भान्जीको पनि छुट्टी हुने स्कुल, अनि के भाइको पनि कलेज छुट्टी हुने, सबैजना सब धेरै फ्यामिली भएर सबैजना भेटघाट गरौँ न त भन्ने हिसाबले खाना खाने गरी बोलाएको, बुहारी त बाटैबाट छैन।
ए हजुर हजुर। भनेपछि आफ्नो बुहारीसँग 18 दिन 20 दिन विवाह गरेर आउनुभयो, तपाईँको त त्यस्तो राम्रो बोलचाल त एकै दिन पनि भएन होला।
त्यो बिहे त्यही खाना खानामा बोलाउनु भएको थियो नि बुवाले, त्यो दिन चाहिँ अलिअलि भएको थियो, त्यस्तो हामीले घुलमिल हुने मौकै पाएको थिएन नि त।
घुलमिल हुने त एउटा समय पनि पाउनु भएको थिएन होइन?
हजुर हजुर,
त्यतिखेरसम्म हजुरलाई चाहिँ कस्तो लाग्थ्यो बुहारीको आचरणबाट?
त्यस्तो त केही सङ्कै लागेको थिएन, किनभने म कति साह्रो घुलमिल भएको थियो क्या मलाई उसको बोलीचाली जुन डेली हुन्छ नि एक्टिभिटिजहरू हेर्दाखेरि। अब कहिलेकाहीँ फोनमा गफ हुन्थ्यो, त्यति नै हाम्रो गफ हुने भनेको।
मैले त प्रायः जस्तो उसलाई चिरञ्जीवीलाई पनि सोध्थेँ क्या, कस्तो छ बुहारी, चित्त बुझेको छ छैन अब भनेर सोद्धाखेरि एकदम ठिक छ, एकदम पर्फेक्ट छ, उसलाई केही अराउनु पर्दैन, घरको कामहरू केही ठ्याक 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 गर्छ उसले, त्यसो भन्थ्यो क्या हामीलाई। अनि त्यो सुन्दाखेरि चाहिँ अब अँ ठिक भयो, राम्रो भयो, जे के अरे उसलाई राम्रै ठाउँमा बिहा गरेछ भन्ने जस्तो लाग्थ्यो क्या हामीलाई चाहिँ त्यस्तो चिरञ्जीवी।
चिरञ्जीवीको बाबाले पनि भन्नुहुन्थ्यो कि एकदमै हामी चाहिँ एकदम खुसी चाहिँ म व्यक्त कसरी गरौँ घरमा बुहारी आइसकेपछि भन्नुहुन्थ्यो कि उहाँले पनि।
हो हो, हामीले कहिलेकाहीँ सोद्धाखेरि कस्तो छ बुहारी, के छ, खुसी छौ नि तिमी भन्दाखेरि अँ ठिक छ, एकदम ठिक छ, अब कामहरूलाई केही सिकाउनै पर्दैन, हराउनै पर्दैन, मेहनती रहेछ भन्ने खालको कुरा गर्थ्यो क्या। अनि त्यो सुन्दाखेरि चाहिँ हामी पनि एकदम अब चाहिँ बल्ल चाहिँ ससुरालीको जोस राम्रो भयो, जे अहिलेसम्म जे भएको थियो होइन, अब के अरे एकजना आमा बिहिनी घर थियो होइन, छोरीमाथि बिहिन थियो त्यो जे ससुराली आउनु गर्दाखेरि। अनि त्यो गर्दाखेरि एउटा लक्ष्मीकै रूपमा आयो भन्ने चाहिँ हामीले महसुस गरेका थियौँ क्या।
महसुस गर्नुभएको थियो।
तर त्यो महसुस, त्यो खुसी अब धेरै दिन टिकेन अब।
ठिकै। अहिले चाहिँ कस्तो लाग्छ हजुरलाई अब यसरी हराइरहेको छ होइन, कसैप्रति अब शङ्का त धेरैले गरिसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अहिले अब ऊ हराएर विभिन्न कुराहरू बाहिर आइरहेछ। अब सत्य तथ्य के हो भन्ने कुरा चाहिँ अब उनीहरूलाई नभेटिकन, उनीहरूसँग प्रत्यक्ष बयान नलिकन केही पनि थाहा हुँदैन होइन। अहिले म कसैलाई केही भन्न चाहदिनँ। अब विभिन्न बजारमा आएको कुराहरूले चाहिँ हामीलाई पनि एकदमै त्यो नराम्रो लागिरहेछ क्या। अब कोसँग भाग्यो कसैले, कोसँग भाग्यो कसै, अब त्यो दीप मङ्गलाती एकजना उहाँकोसँग जोडिरहेछ। अब त्यो सबै कुरा चाहिँ अब उनीहरूसँग नभेटेर प्रत्यक्ष नगरिकन मलाई त्यस्तो केही भन्न मन लागेको छैन, नहुन पनि सक्छ होइन।
नहुन पनि सक्छ भन्ने कुरो।
त्यो के पनि भन्न त्यस्तो मलाई चाहिँ त्यो ठिक लाग्दैन।
हजुरले चाहिँ के के बनाउनु भएको थियो त भाइ र बुहारीको लागि? एउटा सुरुमा पहिलोचोटि बुहारी आउँदै हुनुहुन्थ्यो तपाईँहरूलाई दिदी भेनालाई भेट्न होइन, एउटा सम्मान, एउटा मेजमान पनि भनिन्छ नेपालीमा, सम्मानपूर्वक खानाहरू चाहिँ के के बनाउनु भएको थियो? माया
खानाहरूमा त्यही हो, दाल भात तरकारी अचार चिप्सहरू बोलाएको थिएँ।
भव्य खाने सबै बसेर भन्ने एउटा थियो है।
हजुर, फ्यामिली यसो ग्यादरिङ गरौँ भनेर बोलाएको थिएँ। सबैजना शनिबारको दिन भेटघाट भयो।
अहिले तपाईँको यो सुँगुरको मासु ल्याउने भन्ने थियो, तर सुँगुरमा अहिले विभिन्न त्यो अहिले रोग आइरहेको कारणले गर्दाखेरि सुँगुरको मासु नल्याउँ, कुखुराको ल्याउँ भनेर कुखुराको मासु ल्याएर मजाले बनाएर अचार सचार अब जस उसको नाममा हामीले नै खायौँ, अब के गर्नु, उसको भाग
बनाएर ठिक्क राखेको है।
भाग के अरे सालो र सालोको बुहारीको भाग पनि हामीले नै खायौँ, अब के गर्ने होइन, त्यस्तो भयो।
एकदमै। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले निरन्तर फलअप भिडियोहरू राखिरहेका छौँ, जो चाहिँ चिरञ्जीवी रम्तेल भाइले भित्राउनु भएको थियो बुहारी, र भित्राइसकेपछि धेरै मात्रामा खुसी हुनुहुन्थ्यो उहाँको परिवारहरू। तपाईँहरूलाई हामीले भिडियो सार्वजनिक गरेका छौँ। चिरञ्जीवी भाइको बुवा ससुरा धेरैभन्दा धेरै घरमा सासू पनि नभएको अवस्थामा एकदमै बुहारीलाई यति माया र सद्भावपूर्वक घरमा भित्राउनु भएको थियो, बिहेदान यति ठुलो गर्नुभएको थियो। त्यो भिडियो पनि तपाईँहरूलाई हामीले सार्वजनिक गरेका थियौँ र सबैजना उहाँ लगायत उहाँको दिदीभेना र सरस्वती बहिनी सरस्वती वर्मा शाखा रम्तेल उहाँको परिवारसँग पनि हामी कुरा गऱ्यौँ। उहाँहरू सम्पूर्ण परिवारको सल्लाह सहमतिमै बिहा भएको र आफ्नो ज्वाइँ पनि हामीले छानेर दिएको, छोरीले दुःख नपाओस् दुःख नहोस् भनेर यति सद्भावपूर्वक मायापूर्वक उहाँहरूको अभिभावकहरू।